साथीहरु नमस्कार। आज म तपाईहरुको लागि अर्को एउटा नयाँ भिडियो ल्याएको छु। एकदम इन्ट्रेस्टिङ भिडियो छ साथीहरु। जस्तै कि हामीले आफ्नो मोबाइल फोनमा राखेको भिडियो अथवा मोबाइल फोनमा राखेको फोटोजहरु इनकेस कारणवश डिलिट भइसकेको हुन्छ र कहिलेकाहीँ हामीले अब जानी नजानी डिलिट पनि गरिन्छ। त्यो भिडियो र फोटोज हामीलाई फेरि पुनः चाहिएको हुनाले हैन, पुनः हामीलाई रिकभर गर्नलाई कसरी रिकभर गर्ने र त्यो भिडियो र फोटो डिलिट भएको फोटो र भिडियो हामीले फेरि आफ्नो फोनमा, आफ्नो ग्यालेरीमा, मोबाइल फोनको ग्यालेरीमा कसरी ल्याउन सकिन्छ त भन्ने विषयमा जानकारी गर्न गइरहेको छु साथीहरू। प्लिज यो भिडियो स्किप नगरिकन हेरिदिनु होला, किनभने आजको यो भिडियो एकदम तपाईहरुको लागि इन्फर्मेटिभ भिडियो छ। जस्तै कि अब कहिलेकाहीँ त अब हामीले मोबाइल चलाउँदा चलानी नजानी डिलिट भइसकेको हुन्छ फोटो र चाहिने फोटो र चाहिने भिडियोहरू। त्यसकारणले आजको यो भिडियो एकदम तपाईहरुको लागि म इन्फर्मेटिभ भिडियो बनाएको छु साथीहरू। प्लिज स्किप नगरिकन हेरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल पनि सब्सक्राइब गर्नु होला साथीहरू। सो म तपाईहरुलाई आफ्नो मोबाइलको स्क्रिनमा देखाउन चाहन्छु, लाइभमै देखाउन चाहन्छु कसरी आफ्नो डिलिट भएको फोटो र भिडियोहरू हामीले कसरी रिकभर गरेर ल्याउन सकिन्छ भनेर म तपाईहरुलाई देखाउन चाहन्छु साथीहरू। यहाँ फर्स्टमा हामीले के गर्नुपर्छ भनेपछि आफ्नो म मोबाइलको स्क्रिन यहाँ अन गर्छु साथीहरू। फर्स्टमा तपाईहरु के गर्नु भनेपछि फर्स्टमा तपाईहरु के गर्नु होला, फर्स्टमा हामीले आफ्नो जिमेल अथवा गुगल चाहिँ ओपन गर्नु होला। गुगल ओपन गरिसकेपछि हाम्रो राइट साइडको कर्नरमा जुन हाम्रो जिमेलको आइकन देखिन्छ, जिमेलको आइकनमा हामीले यसरी प्रोफाइल, जिमेलको प्रोफाइलको आइकनमा ओपन गर्नु होला। यो ओपन गरिसकेपछि साथीहरू यस्तो इन्टरफेस देखिन्छ। यो यस्तो इन्टरफेस देखियो भने तपाईहरु यो म्यानेज your Google account भनेर अप्सन छ। यो म्यानेज your account भनेर जुन गुगलको अप्सन छ, म्यानेज your Google account, यसमा तपाईहरु यसमा अन गर्नु होला। यसमा क्लिक गरिसकेपछि साथीहरू, यसमा क्लिक गरिसकेपछि साथीहरू यस्तो इन्टरफेस खुल्छ। यसरी यस्तो इन्टरफेस खुल्यो भने तपाईहरु यसरी स्क्रोल गरेर तल जानु होला। यसरी स्क्रोल गरेर तल गइसकेपछि यहाँ हेर्नु होला धेरै अप्सनहरू देखिन्छ साथीहरू। यो धेरैवटा अप्सन मध्ये यहाँ तल तपाईहरु देख्न सक्नुहुन्छ डेटा एन्ड प्राइभेसी भनेर एउटा अप्सन छ। डेटा एन्ड प्राइभेसीको अप्सन छ। यसमा history setting, apps and service data deletion भनेर लेखेको छ। यसलाई हामीले अन गर्नुपर्ने हुन्छ। यसरी अन गरिसकेपछि साथीहरू यो अप्सनमा अन गरिसकेपछि यसरी स्क्रोल गर्नु होला। यसरी स्क्रोल गरिसकेपछि तल जानु होला। यसरी तल गइसकेपछि हाम्रो एउटा के अप्सन देख्छ भनेपछि यहाँ गुगल ड्यासबोर्ड भनेर लेखिरहेको छ साथीहरू। यो गुगल ड्यासबोर्डमा हामीले एउटा यहाँ धेरै अप्सनहरू छ। जस्तै यो तपाईको ग्यालेरीको फोटो, ग्यालेरी फोटोको अप्सन देखाइरहेको छ। यो लोगो मतलब आइकन, यो आइकन देखाइरहेको छ। प्ले स्टोरको आइकन देखाइरहेको छ। त्यसपछि युट्युबको आइकन देखाइरहेको छ। यस्तो एउटा लोकेसनको आइकन पनि देखाइरहेको छ। यस्तो इन्टरफेस देखायो भने साथीहरू, यस्तो आइकनहरू देखायो भने तपाईहरुले यो फर्स्टको तपाईको ग्यालेरीको फोटो, ग्यालेरीमा जुन फोटो हुन्छ त्यो फोटोको जुन आइकन देखाइरहेको छ साथीहरू, यसमा अन गर्नु होला। यसरी अन गरिसकेपछि थ्री लाइनको अप्सन देख्छ साथीहरू। यहाँ थ्री लाइनको अप्सनमा तपाईहरुको क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ तल हेर्न सक्नुहुन्छ भिडियोको अप्सन छ। यहाँ भिडियो लेखेको छ साथीहरू। यो भिडियोमा तपाईहरु क्लिक गर्नु होला। यो भिडियोमा क्लिक गरिसकेपछि जस्तै अब भिडियो रिकभर गर्नुको लागि साथीहरू भिडियोमा क्लिक गरिसकेपछि इक्जाम्पलको लागि म एउटा भिडियो तपाईहरुलाई देखाउँछु। जुनसुकै भिडियो एउटा रिकभर गरेर यस्तो मानिलिउँ यो भिडियो ओपन भएको छ साथीहरू। एकछिन टाइम लिन्छ, यो एकछिन टाइम लिँदैछ यो ओपन हुनलाई। लोडिङ हुँदैछ, अलिकति टाइम खान्छ। यसमा तपाईको यो भिडियो डाउनलोड गर्नको लागि यहाँ तपाईहरु राइट साइडको यहाँ कर्नरमा हेर्न सक्नुहुन्छ। राइट साइडको कर्नरमा हेर्न सक्नुहुन्छ यहाँ थ्री लाइनको थ्री डटको अप्सन देखिन्छ साथीहरू। यो थ्री डटको अप्सनमा तपाईहरु क्लिक गरेर हेर्न सक्नुहुन्छ। यहाँ डाउनलोडको अप्सन छ साथीहरू। यो डाउनलोडको अप्सनमा गएर यसरी तपाईहरु डाउनलोड गर्न सक्नुहुन्छ। यो डाउनलोडको अप्सनमा गएर तपाईहरु यसरी डाउनलोड गर्न सक्नुहुन्छ।
तपाईलाई जस्तै यो फोटो र भिडियो चाहिएको छ भने यसरी तपाईहरुले मजाले आफ्नो डिलिट भएको फोटो र डिलिट भएको भिडियोहरू रिकभर गरेर मजाले तपाईहरु राम्रोसँगले आफ्नो ग्यालरीमा पुनः ल्याउन सक्नुहुन्छ। त्यसकारणले यो भिडियो स्किप नगरिकन हेर्नुभएको छ भने, यदि पुरा भिडियो हेरिसक्नु भएको छ भने प्लिज मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र लाइक र कमेन्ट पनि गरिदिनु होला साथीहरू। हस् त, धन्यवाद।